जसले नयाँ युट्युब च्यानल बनाउँछ र बनाइसकेपछि चाहिँ वाइटी स्टुडियो चाहिँ अनिवार्य खोल्छ र चलाउन सुरु गर्छ। तर वाइटी स्टुडियो खोलेर र हामीले झन् भिडियो अपलोड गर्छौँ र भिडियो अपलोड गरेपछि हामीले बारम्बार वाइटी स्टुडियो चाहिँ हामीले खोल्छौँ। र हामीले वाइटी स्टुडियो खोलिसकेपछि हामीले चाहिँ जहिले पनि भ्युज कति आयो, वाच टाइम कति आयो र सब्सक्राइब कति बढ्यो त, सब्सक्राइब कति बढ्यो हामीले चाहिँ यसरी खोलेर बेला बेलामा चेक गरिरहेको हुन्छौँ। जो कोहीले पनि यो काम चाहिँ अनिवार्य गर्छन्। तपाईँ नयाँ हुनुहुन्छ या पुरानो हुनुहुन्छ, सबैले, म पनि त्यसै गर्छु। बार बार हामीले चाहिँ बेला बेलामा चाहिँ खोल्ने, भ्युज कति आयो, भ्युज आएन, भिडियोमा कतिको भ्युज आयो, भिडियोले कतिको ऱ्याङ्क गरिरहेछ छैन, यो सबै हामीले चेक गर्छौँ। वाइटी स्टुडियो राम्ररी तपाईँले जान्नुहुन्छ भने पक्कै तपाईँले राम्रो तरिकाले भिडियोहरू भाइरल गर्न सक्नुहुन्छ र भ्युज पनि राम्रो ल्याउन सक्नुहुन्छ। आज म तपाईँहरूलाई तिनवटा सेटिङ बताउन गइरहेको छु, जुन वाइटी स्टुडियो तपाईँले राम्रो चलाउन सक्नुभयो भने चाहिँ र वाइटी स्टुडियो राम्ररी जान्नुहुन्छ भने पक्कै तपाईँले चाहिँ भिडियोहरू चाहिँ भाइरल गर्न सक्नुहुन्छ र भ्युज पनि धेरै आउँछ र तपाईँको च्यानल पनि ग्रो हुन्छ। र आज म तपाईँलाई चाहिँ तिनवटा सेटिङ बताउन गइरहेको छु, जुन तपाईँले जान्नुभयो भने पक्कै तपाईँलाई केही महत्त्व हुनेछ। र तपाईँले यो तिनवटा सेटिङ जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोस्। र सबभन्दा सुरुमा तपाईँले चाहिँ वाइटी स्टुडियो खोल्न सक्नुहुन्छ। वाइटी स्टुडियो खोलिसकेपछि तपाईँले यहाँ तल एनालाइटिकमा तपाईँले ओके गर्न सक्नुहुन्छ। एनालाइटिकमा ओके गर्नुहोस्। त्यसपछि तपाईँले इन्सपिरेसनमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ तल यहाँ हेर्न सक्नुहुन्छ, यो टप सर्चेस लेखिरहेको छ। यो टप सर्चेसमा तपाईँले चाहिँ ओके गर्नुपर्ने हुन्छ। र तपाईँले यो टप सर्चेस पहिलो सेटिङै हो। तपाईँले यो राम्ररी जान्नुहुन्छ भने यो टप सर्चेस भन्ने छ, तपाईँले राम्ररी थाहा पायो भने तपाईँले पक्कै केही न मात्रामा मद्दत हुनेछ। त्यसैले तपाईँले ओके गर्न सक्नुहुन्छ। यसलाई ओके गरिदिनुहोस्। यहाँ यो साइडमा तपाईँले हेर्न सक्नुहुन्छ, यो कुनामा यो साइडमा तपाईँले यहाँ छ यो एरोमा ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ थुप्रै यहाँ किवर्डहरू तपाईँ हेर्न सक्नुहुन्छ। यो यसरी थुप्रै किवर्डहरू छन्। यो किवर्डहरू तपाईँले चाहिँ सबभन्दा मेन कुरो तपाईँको च्यानलमा यस्तै सब मेरोमा यो त मेरोको लागि हो, तर तपाईँको पनि हेर्न सक्नुहुन्छ। वाइटी स्टुडियो खोल्नुहोस् र तपाईँले यसरी यहाँ गएर चेक गर्न सक्नुहुन्छ। यो तपाईँको यो चाहिँ मेरो च्यानलको लागि मात्रै सुइटेबल छ र तपाईँको च्यानलमा तपाईँकै मोबाइलमा हुनसक्छ र तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र यो तपाईँले जान्नुहुन्छ भने यो जति यो किवर्डहरू छन्, यो किवर्डहरू तपाईँले यही किवर्ड अनुसार तपाईँले भिडियो बनाउनु भने पक्कै तपाईँको भिडियोहरूमा भ्युज धेरै आउँछ र भाइरल हुने पनि सम्भावना बढी हुन्छ। र यसलाई ओके गर्न सक्नुहुन्छ, ओके गरेर हेर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ secret trick to upload video on YouTube भनिरहेछ। र तपाईँले यहाँ यसको हेर्नुहुन्छ तल यहाँ भेरी हेज इन्ट्रेस्ट भनिरहेछ। यो सबभन्दा हेर्नुहोस् तपाईँको फलोवर जुन तपाईँको भ्युवरहरू छन् त्यो भ्युवरहरू चाहिँ यो हेर्न चाहन्छ। त्यसैले चाहिँ यो तपाईँको यहाँ हेर्नु चाहिँ भेरी हेज इन्ट्रेस्ट छ तपाईँको जुन च्यानलमा छ, यो तपाईँले यही सब्जेक्टमा तपाईँले यही किवर्डलाई तपाईँले भिडियो बनाउनुहुन्छ भने पक्कै तपाईँको भिडियोहरू जुन तपाईँको छन् भ्युवरहरूले चाहिँ हेर्न चाहने भिडियो यसैले हो। किनकि यो तपाईँलाई वाइटी स्टुडियोले नै तपाईँलाई चाहिँ यो भिडियो यो किवर्डबाट तपाईँले भिडियो बनाउन सक्नुहुन्छ भनेर तपाईँलाई पर्मिसन दिइरहेछ। त्यसैले तपाईँले यो भिडियोहरू यसरी बनाउनुहुन्छ भने यहाँ थुप्रै यस्तो किवर्डहरू छन्, तपाईँले यो सबै यसरी यो जति पनि छन् तपाईँले यसबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो जति पनि छ किवर्डहरू यो किवर्ड अनुसार नै तपाईँले भिडियो बनाउनुहोस्, पक्कै तपाईँको भिडियोहरू पनि भाइरल हुनसक्छ। किनकि यसबाट नै तपाईँले चाहिँ के भने यो चाहिँ स्वयं वाइटी स्टुडियोले नै तपाईँलाई चाहिँ भिडियो बनाउनुहोस् भनेर चाहिँ भनिरहेछ। त्यसैले यसलाई चाहिँ राम्रोसँग बुझ्नुहोस् र बुझेर तपाईँले भिडियो बनाउनुहोस्। यही किवर्ड अनुसार तपाईँले भिडियो बनाउनु भने पक्कै तपाईँको भिडियो भाइरल हुनसक्छ। त्यसपछि अर्को छ, तपाईँले ब्याक गर्न सक्नुहुन्छ। त्यसपछि तेस्रोमा हेर्न सक्नुहुन्छ यो ओभरभ्यूमा छ, यो ओभरभ्यूमा पनि ओके गर्न सक्नुहुन्छ। ओभरभ्यूमा ओके गर्न सक्नुहुन्छ। ओभरभ्यूमा गएर तपाईँले हेर्न सक्नुहुन्छ यो तिनवटा छ हेर्न सक्नुहुन्छ। Your weekly recap is here भनिरहेको छ। यो तिनवटा अप्सन हेर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो पनि छ र यो पनि छ, प्रत्येक च्यानलमा हुन्छ। तपाईँले यसलाई ओके हेर्न सक्नुहुन्छ। त्यसमा यहाँ ओके गर्न सक्नुहुन्छ। यो learn how YouTube recommend content लेखिरहेको छ, तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ तपाईँको थुप्रै रिक्याप हुनसक्छ। यहाँ त हेर्नुहोस्, यसरी ओके गर्ने हेर्न सक्नुहुन्छ। थुप्रै जुन थम्बनेल छ, थम्बनेलले कुन चाहिँ सबभन्दा राम्रो थम्बनेलहरू छ, यहाँ तपाईँले थम्बनेल हेर्न सक्नुहुन्छ। यो थम्बनेलहरू राम्रो काम गरिरहेको छ भनिरहेको छ। र तपाईँ यो सबै कुराहरू यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। यो कुराहरू चाहिँ तपाईँले बुझ्नुहोस्, यसमा धेरै कुरा लेखिरहेको हुन्छ। यो कुराहरू तपाईँ राम्ररी बुझ्नुभयो भने चाहिँ तपाईँले पक्कै यो कुराहरू चाहिँ तपाईँले राम्ररी बुझ्नुहोस्। यो कुराहरूलाई चाहिँ राम्ररी बुझ्नुभयो भने चाहिँ पक्कै तपाईँको भिडियोहरू पनि यसबाटै यो मेन कुनहरू मेन पोइन्टहरू यिनीहरू हो र यसमा तपाईँले रिक्यापहरू दिइरहेछ। तपाईँले यसमा तिनटै सबै बुझ्न सक्नुहुन्छ, सबैमा हेर्न सक्नुहुन्छ। यो तिनटै यसमा पनि हेर्न सक्नुहुन्छ, यहाँ थुप्रै हेर्न सक्नुहुन्छ। Return people turn into you भनिरहेछ, यसमा छ, हेर्न सक्नुहुन्छ। तपाईँको this is what they watch भनिरहेछ। तपाईँले सबभन्दा सुरुमा यहाँ हेर्न सक्नुहुन्छ यसरी यो सबै यसरी तपाईँको जुन भिडियोहरू छन्, यो सबभन्दा टप भिडियोहरू छन्, यो भिडियोबाट पनि तपाईँले जुन भिडियोहरू छन् यो भिडियोहरूबाट पनि तपाईँले चाहिँ एक हप्ताभित्रमा तपाईँको यो भिडियोहरू टपमा छ। तपाईँले यो सब्जेक्ट लिएर तपाईँले बनाउन सक्नुहुन्छ। यी कुरा राम्ररी बुझ्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस् र बुझेपछि मात्रै तपाईँको भिडियोहरू भाइरल हुनसक्छ। त्यसपछि तपाईँले हेर्नुहोस् तेस्रो नम्बरमा यहाँ अडिसन लेखिरहेछ, तपाईँले ओके गर्न सक्नुहुन्छ। यसमा ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सबभन्दा तलमा यहाँ हेर्नुहुन्छ यहाँ एज लेखिरहेछ। त्यसपछि तल एजमा हेर्न सक्नुहुन्छ, यो 18देखि 24 वर्षको छ र 25देखि 34 वर्षको छ र 35देखि 44 वर्षको। यसरी भिडियोहरू जुन एजहरू छन्, जुन उमेरको मान्छेहरू छन् तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै अब 18देखि 24 वर्षको मान्छेले कस्तो भिडियो मन पराउँछन् र तपाईँको 25देखि 34 वर्षको मान्छेले कस्तो भिडियोहरू मन पराइरहेछ, ती भिडियोहरू तपाईँले विचार गर्नुहोस् र कस्तो खाले भिडियो बनाउँदाखेरि बेटर हुन्छ भनेर तपाईँले विचार गर्नुपर्ने हुन्छ र यही अनुसार तपाईँले भिडियो बनाउनुहोस्, पक्कै तपाईँको भिडियोहरू चाहिँ भाइरल हुन सक्छ। किनकि मान्छेको उमेर अनुसार फरक फरक सोच हुन्छ, मान्छेको उमेर अनुसार फरक फरक सोच हुन्छ। त्यसलाई कस्तो खाले भिडियो मनपर्छ त त्यही अनुसार हामीले चाहिँ विचार गर्दै भिडियो बनाउनु भने पक्कै तपाईँको भिडियोहरू पनि भाइरल हुन सक्छ। यसरी तपाईँले तिनवटा सेटिङ राम्ररी बुझ्नुहोस् र बुझिसकेपछि तपाईँले राम्ररी काम गर्न सक्नुहुन्छ। यसरी वाइटी स्टुडियोमा तपाईँले चाहिँ राम्ररी यी सेटिङहरू बुझ्ने कोसिस गर्नुहोस्, अनिवार्य तपाईँको भिडियोहरू चाहिँ भाइरल हुन्छ। किनकि यही सेटिङहरूबाट तपाईँले चाहिँ राम्ररी बुझ्नुभयो भने पक्कै तपाईँको भिडियोहरू भाइरल हुन्छ र भ्युज बढी आउँछ, सब्सक्राइब बढ्छ र तपाईँको च्यानल पनि ग्रो हुन्छ। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, धन्यवाद।